नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। प्रतिनिधि सभाबाट पारित भएका दुई अध्यादेशका प्रतिस्थापन विधेयक प्राविधिक कारणले राष्ट्रिय सभामा अड्किएका छन्। प्रतिनिधि सभाले चैत्र 4 गते पारित गरेर पठाएको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक र सहकारी सम्बन्धी केही नेपाल ऐनको संशोधन विधेयक राष्ट्रिय सभामा अड्किएको हो। दुवै अध्यादेशका प्रतिस्थापन विधेयक फागुन 6 गते राष्ट्रिय सभामा टेबल भएका थिए। सोही दिन दोस्रो बैठक बसेर विधेयकमाथि छलफल गर्ने तयारी भएको थियो, तर विधेयकको 3 महल नआइपुगेको भन्दै नेकपा माओवादी केन्द्रका सांसदहरूले विधेयक छलफल अघि बढाउन नहुने अडान लिएपछि विधेयक अड्किएको हो। नेकपा माओवादी केन्द्रका सांसद रेणु चन्दले विधेयकको नाममा प्रतिस्थापन भन्ने शब्द नभएको भन्दै नियम आपत्ति गरेकी थिइन्। संविधानमा अध्यादेशको प्रतिस्थापन विधेयक संसदको अधिवेशन प्रारम्भ भएको 2 महिनामा पास गर्नुपर्ने व्यवस्था रहेको छ। 2 महिनाको अवधि चैत्र 18 गते पुग्दैछ। अमेरिकाले थप 3 जना नेपालीलाई निष्कासन गरेको छ। अवैध ढंगले अमेरिका प्रवेश गरेका ती नेपालीहरूलाई अमेरिकाले निष्कासन गरेको हो। निष्कासनमा पर्नेमा विष्ट, तामाङ र होली थरीका एक एक जना रहेका छन्। स्रोतका अनुसार उनीहरूलाई एयर इन्डियाको जहाजबाट यसै साता नेपाल फर्काइएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन सम्बन्धी नीति अन्तर्गत पछिल्लो समय अमेरिकाले अवैध आप्रवासीहरूलाई धमाधम पक्राउ गरी निष्कासन गर्न थालेको छ। हालै अमेरिकाले चार्टर जहाज मार्फत 11 जना नेपालीलाई काठमाडौँमा ल्याएको थियो। पछिल्लो 2 महिनाको तथ्याङ्क हेर्ने हो भने 40 भन्दा बढी नेपालीलाई अमेरिकाले निष्कासन गराइसकेको छ। अहिले पनि ठूलो संख्यामा नेपालीहरू त्यहाँको अध्यागमन प्रहरी आइसिएको निगरानीमा रहेको नेपाली संघ संस्थाहरूले जानकारी दिएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालले भू राजनैतिक संवेदनशीलता बुझेर राजनैतिक गतिविधि अगाडि बढाउनु पर्ने बताएका छन्। काठमाडौँमा नेकपा एमाले सहरी विकास विभागद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले भू राजनैतिक संवेदनशीलता नबुझ्दा देशमा कठिन अवस्था आउन सक्ने बताएका हुन्। उनले विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएका दुई मुलुकको बीचमा नेपाल रहेको भन्दै ढङ्ग नपुर्याउँदा सार्वभौमिक सत्ता, अखण्डता र स्वाधीनता कायम राख्न कठिन हुने बताएका छन्। उनले राजावादीको आन्दोलनतर्फ इङ्गित गर्दै वर्तमान अवस्थामा नेपालको राष्ट्रिय शक्तिहरूलाई छिन्न भिन्न गराउने किसिमले कुनै शक्ति लागिरहेको भन्दै त्यस्ता गतिविधिप्रति सचेत रहनुपर्नेमा जोड दिएका छन्। उनले नेकपा एमाले पार्टीको नीति निर्देशन र उद्देश्य मात्र नभई समग्र राष्ट्रको समृद्धिका लागि सबै पक्षलाई समेटेर अगाडि बढ्नुपर्ने बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले अधिकार प्राप्तिको लडाईँ सकिएकाले राष्ट्रमा समृद्धि प्राप्तिको अभियानमा एमाले लागेको पनि बताएका छन्। निर्वाचन आयोगले दलहरूले राष्ट्रिय मान्यता पाउने मापदण्डलाई कसिलो बनाउनु पर्ने प्रस्ताव गरेको छ। राजनैतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकको मस्यौदामा आयोगले हालको व्यवस्थामा थप दुईवटा शर्त अघि सारेको हो। हाल समानुपातिक निर्वाचनमा सदरमतको 3% मत पाउने र एउटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित दलले राष्ट्रिय मान्यता पाउनेछन्। आयोगले 3%को व्यवस्था यथावत राखेर 3वटा प्रदेशबाट कम्तीमा एक एक सिट जित्नै पर्ने शर्त राखेको हो। आयोगले अब राष्ट्रिय मान्यता पाउन दलहरूलाई चारवटा शर्तहरू तोकेको छ। पहिलो, समानुपातिक निर्वाचनमा सदर मतको 3% मत पाएको हुनुपर्नेछ। दोस्रो, प्रत्यक्षतर्फ कम्तीमा 70% सिटमा उम्मेदवारी दिएको हुनुपर्नेछ। तेस्रो, 3 फरक प्रदेशबाट कम्तीमा एक एक सिट प्राप्त गरेको हुनुपर्नेछ। आयोगले 2 वा बढी दल मिलेर एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्न पाउने व्यवस्था पनि हटाएको छ। हिमनदी संरक्षण भन्ने मूल नाराका साथ आज विश्वभर विभिन्न कार्यक्रम गरी पानी दिवस मनाइँदैछ। बढ्दो सहरीकरण, औद्योगिकरण, जलवायु परिवर्तन, वर्षाको ढाँचामा आएको परिवर्तन, अत्याधिक पानीको उपयोग सहितका कैयौं कारकबाट पानी सङ्कट उत्पन्न भइरहेको सन्दर्भमा यस दिवसले महत्त्वपूर्ण शिक्षा दिने विश्वास लिएको छ। पछिल्ला दिनमा जलवायु परिवर्तनका कारण हिमनदी सुक्दै गएको र यसले मानव जीवन र समग्र प्रकृतिमाथि ठूलो चुनौती थपिरहेको भन्ने आत्मबोधका साथ यसपटक पानी दिवसको मूल नारा नै हिमनदीको संरक्षण राखिएको छ। सन् 1993 यता हरेक वर्ष 22 मार्चमा मनाइने यो दिवस सुरक्षित तथा स्वच्छ पानीको महत्वमा केन्द्रित संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी पहल हो। सुरक्षित र स्वच्छ पानी व्यवस्थापनका लागि आवश्यक रणनीति सहितको कदम चाल्न र यसबारे जनचेतना अभिवृद्धि गर्न यो दिवसले सहयोग गर्दै आएको छ। संसारभर कुल 97.5% पानी समुद्रको रहेको छ। संसारभर उपलब्ध पानीमध्ये 2.5% मात्र पिउन योग्य पानी उपलब्ध रहेको छ। हाल देशमा पश्चिमी न्यूनचापे प्रणाली तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज बिहान कोशी र मध्य प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा भएको महाशाखाले बताएको छ। महाशाखाका अनुसार शनिबार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश, मध्य प्रदेश र गण्डकी प्रदेश लगायत पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको पनि बताइएको छ। विद्युतीय सवारी साधन इभीको प्रयोग बढ्दै गए पनि पेट्रोलियम खपत घट्न नसकेको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्ष 2081-82 को पछिल्लो 8 महिनासम्मको तथ्याङ्क अनुसार गत वर्ष फागुनसम्मको तुलनामा सबैजसो पेट्रोलियम पदार्थ आयात बढेको छ। पछिल्लो आर्थिक वर्ष सरकारले इभीलाई कर छुटाउनका लागि कर छुटका माध्यमबाट आयातमा सहज बनाइरहेको छ, तर त्यसले डिजल तथा पेट्रोल खपत भने अझै घटाउन सकेको छैन। खाना पकाउने एलपी ग्यास आयात समेत बढिरहेको छ। विद्युतीय चुलोले समेत ग्यास आयात कम गर्न नसकेको देखिएको छ। यस वर्ष फागुनसम्म कुल 8,71,379 किलोमिटर डिजल आयात भएको छ। फागुनसम्म पेट्रोलको आयात 4,89,842 किलोमिटर पुगेको छ। खाना पकाउने ग्यास 36,20,94,072 किलो पुगेको पनि बताइएको छ। यस वर्ष 8,284 किलो लिटर बराबर मट्टीतेल पनि आयात भएको बताइएको छ। युरोपकै सबैभन्दा व्यस्त हिथ्रो विमानस्थलमा फेरि उडान अवतरण सुरु भएको छ। नजिकैको एक विद्युतीय सब स्टेसनमा आगलागी भएसँगै उडान अवतरण ठप्प भएको हिथ्रोमा उडान अवतरण सुरु भएको र आज पूर्ण रूपमा सञ्चालनमा आएको बताइएको छ। विमानस्थलका अनुसार शनिबार पूर्ण रूपमा सेवा सञ्चालन हुने जानकारी दिँदै यात्रुहरूसँग माफी मागेको छ। विमानस्थलका मुख्य कार्यकारी थोमसले यात्रीहरूसँग माफी माग्दै यो घटना हवाई अड्डाका लागि सबैभन्दा खतरापूर्ण रहेको पनि बताएका छन्। प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ भने हाललाई कुनै गडबडी नरहेको पनि बताइएको छ। विमानस्थल व्यवस्थापनका अनुसार ब्याकअप जेनेरेटर चलाइए पनि पुरै हवाई अड्डाको लागि बिजुली पुर्याउन सकिएको छैन। पूर्ण रूपमा विद्युत आप्रवाह हुन भने समय लाग्ने पनि बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले 5 लाख भन्दा बढी आप्रवासीको अस्थायी कानूनी वैधता भङ्ग गर्ने भएको छ। अमेरिकाको संघीय सरकारले 24 अप्रिलमा उनीहरू अवैध हुने हुँदा त्यसअघि नै अमेरिका छाड्न सूचना जारी गरेको हो। यसअघि बाइडेन प्रशासनले सिया 96 कार्यक्रमको रूपमा प्रायोजन गर्दै 5,53,000 आप्रवासीलाई अमेरिका ल्याएको थियो। सन् 2022मा बाइडेनले भेनेजुएलाका नागरिकबाट यो कार्यक्रम सुरु गरेका थिए। त्यसपछि अन्य देशमा पनि यो कार्यक्रम सरेको थियो। शुक्रबार बाइडेनको कार्यक्रमले अमेरिकी अवसर गुमेको भन्दै नयाँ सूचना जारी गरेको हो। यो निर्णयको असर क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाबाट अमेरिकामा पुगेको मानिसमा पर्नेछ। यसैगरी रुस र युक्रेन युद्धको कारण अमेरिका पुगेका 2,40,000 युक्रेनी अस्थायी कानुनी मान्यता भङ्ग गर्ने योजनामा पनि ट्रम्प प्रशासन रहेको बताइएको छ। विश्वको सबैभन्दा चर्चित franchise cricket league Indian Premier League IPL क्रिकेटको 18औं संस्करण आजबाट भारतमा सुरु हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोरले खेल्ने भएका छन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजेदेखि कोलकाताको इडेन गार्डनमा सुरु हुनेछ। उद्घाटन खेलअघि चर्चित कलाकारले प्रस्तुति दिने पनि तय भएको छ। गत सिजनको फाइनलमा सनराइजर्स हैदराबादलाई हराउँदै तेस्रो उपाधि जितेको कोलकाताले पहिलो खेलदेखि नै विजयी सुरुवात गर्दै उपाधि रक्षा गर्ने अभियानमा हुनेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।